एकदमै प्रचुर वर्षाको मौसममा घमासान बारिस हुँदै गर्दा त्यो बारिसलाई स्वागत गर्ने फुलहरूमध्ये यो पनि एउटा फुल हो, जसले वर्षाको मौसममा पानी पानी भएको बेलामा अति नै राम्रोसँगले स्वागत गर्दछ। गाइस, प्रकृतिमा यस्ता धेरै विलुप्त चिजहरू छन् जो तपाईँ र मैले आँखाले देख्दैनौँ, हाम्रो ज्ञान र बुद्धिले यसलाई भ्याउँदैन। तर गाइस, प्रकृतिमा यस्ता चिजहरूले बास गरेको छ। तपाईँलाई कस्तो लाग्छ यसो कमेन्ट गरिदिनु होला। यसमा एकदमै यो मनसुन रेनमा फुल्ने प्लान्टहरूमध्ये, फ्लावरहरूमध्ये यो पनि एउटा हो होइन। यो चाहिँ अहिले सुकिसकेको छ। यो एउटा परजीवी प्लान्ट अर्को अर्को रूपमा गएर यसरी यो प्लान्ट फुल्छ। गाइस हेर्नुहोस्, यहाँनिर म तपाईँहरूलाई देखाउँदैछु यसरी यो होइन। साथीहरू, यो पनि एउटा वर्षाको मौसममै फुल्ने एउटा प्लान्ट हो होइन, फ्लावर हो। यसले पनि वर्षाको समयमा फुलिदिँदाखेरि एकदमै राम्रो हुन्छ। यो हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ। हेर्नुहोस् यसको डिजाइन होइन, यो भित्र चाहिँ यसको अर्कै डिजाइनले एउटा लाभ्रे किरा बसेको जस्तो देखिन्छ, तर यो वास्तवमा होइन, यो यसकै डिजाइन हो। प्रकृतिले विभिन्न तौरमा विभिन्न प्रकारको प्लान्टहरू सिर्जना गर्छ। गाइस, यो त सबैजनाले नै देखिरहनु भएको यो एउटा प्लान्ट हो होइन। यो पनि बर्खामा फुल्ने गर्छ। यसको नाम चाहिँ हो ग्ल्याडिस ग्ल्याडुलस। तर पनि यो जङ्गलभित्र पनि यो फुल्न सक्दो रहेछ। माने कि यसले पनि बर्खाको पानीलाई सुहाएर त्यो बर्खाको समयलाई प्राकृतिक सुन्दरता अझै बढाउनको निम्ति यसले पनि एकदमै मद्दत गरेको छ। हेर्नुहोस् गाइस, यो कस्तो लाग्यो तपाईँलाई? यसको बोट यस्तो छ। सो गाइस, साथीहरू, यो चाहिँ हो यसको देशी नाम। हामीले कुप्रख्यात नाम चाहिँ यसलाई हामी प्याजी फुल भनेर भन्छौँ है। त्यो पनि बर्खामा नै फुल्ने गर्दछ होइन। यसले पनि बर्खाको हरेक पानी झरी बादललाई झेल्दै यसले पनि त्यो प्रकृतिमा आएको पानीलाई सुन्दरता बनाउनको निम्ति एकदमै मनमोहक रूपले यो पनि फुल्ने गर्दछ। हेर्नुहोस् त गाइस, प्रकृतिमा यस्ता धेरै नाजुक चिजहरू छन् जसले पानीहरूलाई सहने गर्दछ। अब फेरि पनि हामी यो प्लान्टलाई हेर्नेछौँ गाइस। यसको नाम चाहिँ यस यहाँको देशी नाम चाहिँ हो सरखण्डे लहरा भन्छ। यो चाहिँ है दिनमा फक्रिन्छ अनि रात पर्दै गएपछि चाहिँ फेरि पनि गुचमुचाएर यो कोपिलामा परिणत हुन्छ। यो चाहिँ यो यसको लहरा चाहिँ पत्ता चाहिँ सरखण्डाको जस्तो हुन्छ गाइस। यो पनि बर्खाको एकदम घमासान बारिस आइरहेको बेलामा यसले पनि त्यो बारिसलाई स्वागत गर्नको निम्ति चाहिँ यो पनि यो प्लान्ट पनि यो फुल पनि मजाले मुस्कुराइदिन्छ। हेर्नुहोस् गाइस, कस्तो लाग्यो तपाईँलाई? गाइस फेरि पनि अर्को छ, यो चाहिँ हो, यो प्लान्ट पनि बर्खाको एकदम समयमा नै फुल्ने गर्दछ। यो पनि हेर्नुहोस्, यो चाहिँ मैले सब्जी पनि पकाएर खाएको छु गाइस। यो पनि होइन बर्खाको समयमा एकदमै स्टिल भएर फुलिरहने हाम्रो यो प्रकृतिलाई बर्खाको समयमा सुन्दरता प्रदान गर्ने यो पनि एउटा प्लान्ट हो, यो पनि एउटा फ्लावर हो गाइस। हेर्नुहोस् तपाईँलाई कस्तो लाग्दैछ। आजको भिडियोमा मैले थुप्रै यस्ता प्लान्टहरू ल्याएँ गाइस। धेरै मान्छेलाई थाहा नभएको कुरा हो यो चाहिँ, के भनौँ भने यो चाहिँ हामीले खाने हर्दीको फुल हो होइन। यो पनि बर्खामा नै फुल्ने गर्दछ अनि यसको चाहिँ यो फुल फुलिसकेको छ। अनि गाइस देख्नुहुँदैछ यो पनि कति एकदमै नाजुक छ, तर पनि यसले बर्खाको आँधी बेरीलाई सहँदै यो पनि फुल्नुमा सफल र माहिर हुन्छ। यसले पनि हाम्रो मनसुन रेनमा चाहिँ होइन एकदमै त्यो रेनलाई चाहिँ स्वागत गर्छ। सो गाइस हेर्नुहोस्, यो जङ्गलमा पर्याप्त मात्रामा पाइन्छ। तपाईँहरूलाई मैले जङ्गली फ्लावर्सहरूको बारेमा भिडियो लिएर आएको छु। सो कस्तो लाग्दैछ तपाईँहरूलाई हेर्नुहोस्। यो पत्ता हो, यो खासैमा चाहिँ यो लिफ हो, तर सबै हेऱ्यो भनेदेखिलाई चाहिँ यो चाहिँ राम्रोसँगले हेर्दाखेरि यो चाहिँ फुलेको जस्तो देख्छ। साथीहरू हेर्नुहोस्, यो पनि के भनेदेखिलाई मनसुन रेनमा चाहिँ एकदमै राम्रोसँगले फुल्ने यो प्लान्ट हो र यसलाई हामी नीलकमल भनेर भन्छौँ। यो पनि जङ्गलमा एकदमै राम्रोसँगले यो मुस्कुराइरहेको हुन्छ र हामीले अगर यसलाई भेटायौँ भनेदेखिलाई हामीले यसलाई पनि ल्याएर घरमा राख्न सक्छौँ। हेर्नुहोस् गाइस,